प्रत्येक इन्डिभिजुअल देशहरूमा हेरौँ। नेपाल र भारतको सन्दर्भमा नेपाल र भारतले 2014मा विद्युत व्यापार सम्झौता हस्ताक्षर गरेका छन्। 2021देखि नेपालले विशेष गरी वर्षायाममा भारतलाई आफ्नो जलविद्युत निर्यात गर्दै आएको छ। नेपालले भारतमा 2021मा 39 मेगावाट, 2022मा 364 मेगावाट, 2023मा 690 मेगावाट, 2024मा 941 मेगावाट बिजुली निर्यात गर्न स्वीकृति पाएको थियो। यसमा 2025मा चाहिँ 1000 मेगावाटभन्दा बढी को स्वीकृति पाएको थियो। हाल भारतले निश्चित तोकिएको आयोजनाबाट तोकिएको मेगावाट परिमाणका आधारमा विद्युत निर्यातको स्वीकृति दिइरहेको छ र नेपालले जलविद्युत निर्यातको लागि स्वीकृति प्राप्त गर्न स्वामित्वको विवरण, जलविद्युतको पिपिए कागजात, कोष संयन्त्र र अन्य कागजातहरू भारतलाई बुझाउनु पर्ने हुन्छ। भारतले नेपाललाई आफ्नै तर्फबाट भारतीय विद्युत विनिमय बजारमा भाग लिन अनुमति दिएको छैन। नेपालले भारतीय विद्युत बजारमा बिजुली बेच्ने र खरिद गर्ने काम एनटिपिसी विद्युत व्यापार निगम एनबिबिएन मार्फत गर्छ। नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद बिक्रीको बोलपत्रको लागि ऊर्जाको विवरण एनबिबिएनलाई पठाउँछ र एनबिबिएनले नेपाल विद्युत प्राधिकरणको तर्फबाट बोलपत्रमा भाग लिन्छ। हाल थोरै बिजुली टर्म अहेड मार्केटमा बिक्री भइरहेको छ र धेरै बिजुली डे अहेड मार्केटमा बिक्री भइरहेको छ। नेपालले दीर्घकालीन विद्युत व्यापार विद्युत आदान प्रदानको मात्रा बढाउने प्रयास गरिरहेको छ। नेपाल र भारतका प्रधानमन्त्रीहरूले 10 वर्षमा नेपालबाट भारतमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने सम्झौताको घोषणा गरेका छन्। यसमा नेपालले भारतबाट बिजुली आयात गर्दाखेरि पनि डे अहेड मार्केट र टर्म अहेड मार्केट दुवै प्रयोग गरेर नेपालले आयात गरिराखेको छ। सतलज जलविद्युत निगम एसजेबिएनले अरुण नदीमा 2100 मेगावाट क्षमताका 3 जलविद्युत परियोजना विकास गरिरहेको छ। लगानी बोर्ड नेपाल आइबिएनले पश्चिम सेती 750 मेगावाट र सेती नदी 6 450 मेगावाटको विकासका लागि भारतको एनएचपिसी लिमिटेडसँग सम्झौता पत्र एमओयुमा हस्ताक्षर गरेको छ। भारतको जीएमआर इनर्जीले 900 मेगावाटको माथिल्लो कर्णाली परियोजनाको।